기계 가공, मेसिन प्रशोधन, यहाँ प्रोसेसिङ लेखेको, प्रशोधन भनेको मेसिनबाट विभिन्न अब कामहरू गरिने के, जस्तै प्रेस मेसिन, लेथ मेसिनबाट सामानलाई प्रशोधन गरेर केही नयाँ रूप अथवा आकार दिने काम। छङ्बो हेरौँ अनि मुनबबलाई हेरौँ, औ हेरौँ। पहिला छङ्बो नै हेरौँ। आवाज ननिकाल्नु है। हानगुके खाजन छेफुम, कोरियाको घरायसी सामान भनेको चाहिँ अब घरायसी सामानमा पनि इलेक्ट्रिक सामानहरू, घरायसी इलेक्ट्रिक सामानहरू चाहिँ हामी पढ्छौँ। दिनमा दुईवटा भ्याउनु पर्यो, कति सकिन्छ त्यही अनुसार जाऊँ न। अहिलेको मिनिङलाई अहिले हेरौँला फेरि त्यो उसबाट। हानगुके खाजन छेफुमुन, अब अहिले छुट्टा छुट्टै अलग अलग मिनिङ लेखिदिनु पर्दैन पहिला पढाउँदा जस्तै गरेर, किनभने लगभग मोटामोटी तपाईँहरूलाई धेरै मिनिङ आउँछ र योभन्दा पहिलाको हामी छङ्गो पढेको थियौँ, तिनै मिनिङहरू दोहोरिएकै हुन्छन्। जस्तै यहाँनिर सेरेन थोइन भन्ने छ, सेगे जगिन होइन, यिनी यिनी कुराहरू चाहिँ जस्तै फुरेन्दो, नयाँ नयाँ लाग्ने मिनिङहरू पनि हामी योभन्दा पहिला पढिसक्यौँ। हानगुके खाजन छेफुमुन कोरियाको घरायसी सामग्री चाहिँ छोएसिन खिनुङ नवीनतम टेक्नोलोजी, नेपालीमा लेख्नु पर्यो भने नवीनतम प्रविधि, ग्वा र सेर्यान थोएन परिष्कृत डिजाइन भनेको डिजाइन, परिष्कृत डिजाइनको फाथाङ्रो पृष्ठभूमिको रूपमा। हेर्नुहोस् है, याद गर्नुहोला, कोरियामा जति पनि घरायसी सामानहरू अहिले बनिरहेका छन्, घरायसी इलेक्ट्रिक सामग्री जस्तै कि फ्रिज, टिभी, एसी, टेलिभिजन होइन, यस्ता खालका सामग्रीहरू अहिले नयाँ बनेका सामग्रीहरूमा नवीनतम टेक्नोलोजी भनेको अहिले नयाँ टेक्नोलोजी प्रयोग भएको छ, जसलाई हामीले आधुनिक टेक्नोलोजी भन्छौँ। र परिष्कृत डिजाइन भनेको पहिलाका डिजाइन के, जस्तै कि मोबाइल फोन सुरुमा, जस्तै कि यो सानो एन्ड्रोइड फोनहरू सुरुमा आउँदा कति बाक्लो होइन, त्यो जेबमा पनि नअटाउने, हातले चलाउँदा पनि दुईटा हातको प्रयोग गर्ने, बिस्तारै सबै कुरा त्यो परिष्कृत हुँदै के भयो त नि अहिले एकदमै स्मार्टफोन भनेको साँच्चै स्मार्ट भए जस्तै भयो नि। त्यस्तै पहिला पहिलाका फ्रिजहरू, टिभीहरू हेर्नुभयो भने यत्रो पछाडि घोडी भएको टिभी होइन, हो त्यस्ता खालका कुराहरू अहिले के भयो त तिनी परिष्कृत हुँदै नयाँ टेक्नोलोजी र प्रविधिहरूको विकास भएर सेगेन्दुरे, यो भने उसले आफ्नो कुरा गरिरहेछ, आफ्नो देशको, विश्वको मानिसहरूको, इन भनेको व्यक्ति हो, विश्वको मानिसहरूको साराङुल फाक्को सुन्निदा माया पाइरहेको छ कोरियन सामग्रीहरू। अब विशेष गरी त्यसमा चाहिँ स्यामसङ वा एलजी गा, स्यामसङ र एलजी कम्पनी, जति सामान अहिले घरमा टिभी हेर्नुभयो कि स्यामसङको कि एलजीको, फ्रिज हेर्नुभयो भने पनि त्यही स्यामसङ अथवा एलजी, अनि एसीहरू पनि स्यामसङ अथवा एलजी को हुन्छ। हानगुक खाजन छेफुमे कोरियन घरायसी सामग्रीको खेफ्यो जगिन फुरेन्दुइन्दे भनेको प्रमुख ब्रान्ड हो। यहाँसम्म हामी केही पनि त्यस्तो केही छैन, योबाट जति झुक्काउने तरिकाले आयो भने पनि हामी झुक्किन्नौँ अब होइन। अब अहिले त झनै यो थाहा छ, हामीले यहाँ गरेका प्रश्न लङ क्वेसनहरू मैले तपाईँहरूलाई गराएँ भने 1 2 3 4 5 अझै 6 7 8वटा लाइनको लङ क्वेसन बनाइदिएको हुन्छ नि।
8वटा 7वटा त्योभन्दा कमको पाउनुहुन्न। तर फाइनलमा लङ क्वेसन कुनै 3वटा लाइनको नि हुन्छ। अनि तपाईँले यहाँ कति ख्याल गर्नुभएको, फिन खाने भनेको प्राय 2 लाइनको नै गराएका हुन्छ हामीले। हजुर, कहिले काहीँ छोटो भयो भने एउटा छोटो हुने हो, तर फाइनलको फिनखान चाहिँ एक लाइनमै सकिने, कति त आधी लाइनकै हुन्छ। अझ अहिलेको त झनै घटाएको छ। आज त्यो नयाँ चेन्ज भएको देख्नुभयो नि, जति चेन्ज भएर जे जे गरेर आए पनि त्यही हो, केही छ र त्यसमा फरक? एउटा प्रश्न अलिकति फरक पाइयो, त्यो सुरुको चित्रवाला फिनखान र एउटा त्यो ट्याग प्रश्नको अप्सन छैन, लेखेको छैन, सिधै उसले प्रश्न गर्छ, उसैले एन्सर भनिदिन्छ, कति नम्बरमा भनेको थियो त्यो चाहिँ तपाईँले नम्बर टिक लगाउने हो। त्यसको पुरै पिडिएफ डाउनलोड गरेर भोलि म त्यसको डिस्क्राइब गरिदिन्छु अनि युट्युबमा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला। त्यस्तो गाह्रो छैन, प्रश्न त्यस्तै प्रकृतिका नै आउने हो। हेर्दा सर र सजिलो छ, दुईवटा कहाँबाट बिग्रिन्छन् थाहै हुन्न फेरि। यो चाहिँ प्रमुख ब्रान्डहरू हुन् भन्यो, टेलिभिजन टिभी, नेङजाङ्गो फ्रिज, सेप्टकी वासिङ मेसिन, एयरखन एसी, 청소기 भ्याकुम क्लिनर, छन्जा रेन्जी माइक्रोवेभ खाना तताउने मेसिन, दुङग्वा खाछुन इत्यादि जस्ता 다양한 विभिन्न प्रकारका खाजन 제품이 घरायसी सामान छन सेगे पुरै विश्वको खाजन 제품 시장을 घरायसी सामानको बजारलाई 휘प्술고 있습니다। अब 휘प्술다 भनेको अगाडिको हुइप हटाइदिनु भयो भने सुल्दा भन्ने छ नि, बढार्नु हो। बढार्नु भनेको एक हिसाबले कसरी सोच्नु, बढार्नु भनेको सफा गर्नु हो कि नै हो, तर यो मिनिङलाई तपाईँले बढार्नु भनेर नि मिल्छ, कुनै ठाउँमा बगाउनु हुन्छ, कुनै ठाउँमा बढार्नु हुन्छ, कुनै ठाउँमा एकलौटी गर्नु भन्ने हुन्छ। अब यो सबैलाई विचार गर्नुभयो भने जति पनि मिनिङ पऱ्यो, बढार्नु भनेर बाटो बढार्नु, घर बढार्नु भनेको होइन। ओहो, यो अस्ति भर्खर खुलेको होटेल हो, पुराना 10वटा होटेल थियो, 10वटै होटेललाई बढारिदियो त, यानि कि त्यसले के गर्यो, प्रभाव त्यस्तो पार्यो के हो। त्यसरी बढारेको छ भन्दा नि बुझ हुन्छ, तर कस्तो खालको बढार्ने हो भन्ने चाहिँ याद गर्नु होला। फेरि झाडु लगाउने वाला बढार्नु चाहिँ होइन, प्रभाव पारेको छ। मतलब कोरियन यो दुईवटा कम्पनीले फ्रिज होइन, एसी यिनी के के सामानहरू छन् नि, विश्वमा जति पनि अहिले घरायसी सामानहरू परेको हुन्छन् तिनीहरूको सबै बजारहरूलाई उसले प्रभाव पारिदिइरहेको छ, बढारेको छ, एकलौटी व्यापार गरेको छ, नियन्त्रणमा लिएको छ, जे भने नि हुन्छ। 2023년 2023 साल मिगुक खाजन छेफुम भनेको अमेरिकाको घरायसी सामानको सिजाङ छमियुरुल फोम्यन बजारको सेयर अनुपात हेऱ्यो भने बजारमा सामानहरू कति गइरहेछ त्यो सेयर अनुपातलाई हेर्ने भने इथु होएसा यो दुईवटा कम्पनीको छमियुल युरी बजार अनुपात सेयर अनुपात 40% छाजी हाल छङदोरो, यो पहिला पनि हामी पढेको हो, भवसँग रियल फुल छङदो। अब यसलाई अलि लङ तरिकाले बुझ्ने हो भने अलिकति के हुन्छ पछाडिकोलाई भनेर फेरि, तर हामीले सर्टकटमा बुझ्ने हो भने के भन्ने, ने गरी, यति भन्नुभयो भने सकिहाल्यो के। ओगट्ने गरी, छाची आधा भनेको ओगट्नु, ओगट्ने गरी हानगुके खाजन छेफुमुन कोरियाको घरायसी सामानको इन्गिगा मान्छुनिरा लोकप्रियता धेरै छ। यहाँसम्म न त मिनिङ गाह्रो छ, न कुनै ग्रामर गाह्रो छ, न तपाईँहरूलाई बुझ्नलाई यस्तो सेन्स गाह्रो लाग्यो। अलिकति यहाँ नि हेर्नुभयो भने यो स्यामसङ, एलजी अनि जी अनि वल्फोम भन्ने नि कम्पनीहरूले कति 2023 को अमेरिकाको चाहिँ सामानहरूको यो सेयर अनुपातलाई यसले देखाएको छ यहाँनिर। अब यसलाई हेरौँ, हाङ्गुके खाजन छेफुमुन कोरियाको घरायसी सामान चाहिँ आइओटी इन्टरनेट अफ थिङ्स, यसलाई चाहिँ कोरियन भाषामा भन्दा सामुल इन्टरनेट, नेपालीमा बुझ्दाखेरि वस्तुमा जडान भएको इन्टरनेट। अब यो वस्तुमा जडान भएको इन्टरनेट भनेको चाहिँ पहिला यसलाई हामीले मिनिङ त नेपालीमा त बुझ्यो, ल ठिक छ। वस्तुमा जडान भएको इन्टरनेट भनेको के हो त? सुरुमा पढाउने बेलामा मैले भनेको थिएँ कि अहिले टिभी भन्दा नि विशेष गरी अझै यो एसी अनि फ्रिज, यो दुईवटा चिजमा एसी र फ्रिज अनि यो के अरे वासिङ मेसिन, यो तीनवटा चिजहरूमा यो सामुल इन्टरनेट भनेको यिनीहरूमा इन्टरनेट र डेटा प्रयोग गरिएको हुन्छ, जसलाई चाहिँ अर्को डिभाइसमा हामी कनेक्ट गर्न सक्छौँ। जस्तै अर्को डिभाइसमा भनेको मोबाइल अथवा ल्यापटपमा हामी कनेक्ट गर्न सक्छौँ। अब तलको कुरालाई म यहीँ एकैपटक बुझाउँछु। जस्तै अब म सामान्य तपाईँहरूलाई एउटा पहिला एसीको कुरा गर्छु। एसीलाई मोबाइलमा कनेक्ट गरिन्छ। हल्ला पछाडि गुनगुन नगर्नु है, अहिले उठाएँ भने फेरि यही पाइप निकालेको तल छ नि, पिटी खानुहुन्छ फेरि। अब हामी सामान्य पहिला एसीको कुरा गरौँ। जस्तै तपाईँ एकदम गर्मी हुँदा घरमा पुगेर एसी चलाउनु भयो भने त्यो टेम्परेचर सही हुनको लागि, शीतल हुनको लागि 15 देखि 20 मिनट लाग्छ। त्यो 15-20 मिनट हामी गर्मी खाने होइन। अब मानिलिनुहोस् म यहाँबाट तामनगर छ मेरो घर, मलाई 15 मिनट लाग्छ तामनगर पुग्न भने मैले मोबाइलबाट यहीँबाट एसी चलाउन सक्छु। मोबाइलबाट के पहिले कनेक्ट गरेको हुन्छ, एउटा एप्स हुन्छ, जस्तै घडीको एप्स अहिले हुन्छ कि नै, घडीको एप्स डाउनलोड गरेर हामी त्यहीँबाट टाइम मिलाउँछौँ। त्यस्तै फेरि एसीको पावर स्विच हुन्छ नि यताको, त्यो अफ गरिदिनु भयो भने सकिन्न है। पावर स्विच चाहिँ के हुनुपर्छ, पावर स्विच अन भएको अवस्थामा मात्रै सम्भव छ। र तपाईँ जानभन्दा 15 मिनट पहिले यहाँबाट एसी चलाइदिन सक्नुहुन्छ, एउटा त्यो कुरा भयो। अब त्यहाँनिर त्यसलाई के भन्ने रहेछ, सामुल इन्टरनेट भन्ने रहेछ। अब हामी जाउँ वासिङ मेसिनमा। जस्तै कि वासिङ मेसिनमा तपाईँ बिहान तपाईँसित अफिस जानभन्दा पहिला उठेपछि आधा घन्टा समय छ, आधा घन्टामा तयारी भएर निस्कनु पर्ने हो। अनि कपडा वासिङ मेसिनमा धोएर सुकाउने समय छैन, कपडा धोएर छोडिदिनुहुन्छ, साँझ सुकाउने भने त्यो वासिङ मेसिनमा धोएको कपडा निकाल्नु भएन भने त्यो के हुन्छ, मुचमुच हुन्छ कि साँझसम्म त्यो भित्र टल्लो परेर बसेको हुन्छ अनि बाफले स्माइल आउँछ। तर धुने बित्तिकै निकालेर सुकाउनु पर्ने हो, साँझ गएर पनि फेरि टाइम हुन्न, गएर सुतिहाल्नु पर्ने हुन्छ। कपडा वासिङ मेसिन भित्र राखेर छोडिदिने, केही पनि नगर्ने, वासिङ मेसिनको पावर स्विच अन हुन्छ। अब तपाईँ साँझ घर जान 1 घन्टा छ भने यहीँबाट वासिङ मेसिन चलाइदिनुहुन्छ, घर जाँदा कपडा ठिक्क चाहिँ धोएर सकिएको हुन्छ अनि त्यसपछि त्यो चाहिँ हामी सुकाउन सक्छौँ। मैले फोन दुईपटक काटेँ, बुझ्नु भएन, म क्लासमा छु, तपाईँ 1.5 घन्टापछि फोन गर्नु है। अब जाउँ यो दुईटा कुरा बुझेपछि अब एसीको कुरामा, ए नै फ्रिजको, किन फ्रिजको एकदमै इम्पोर्टेन्ट छ यहाँ अहिले बुझ्नुपर्छ। हामीले जस्तै कि तपाईँहरूले कोरियामा अथवा जापानमा अमेरिकामा हेर्नुभयो भने बजारमा के खुर्सानीलाई पनि सानो प्लास्टिकमा राखिदिएको हुन्छ अनि त्यो प्लास्टिकको बाहिर खुर्सानीको मूल्य यति भनेर बार कोड लगाएको हुन्छ। त्यो किन्ने बेलामा खुर्सानी कति रुपियाँ किलो भन्ने होइन, त्यो मेसिनले टुट्टो टुट्टो गरेर मूल्य निकाल्छ नि, त्यस्तो भाटभटेनीहरूमा देख्नु भएको छ, हरेक चिजमा बारकोड लगाएको हुन्छ, एउटा मात्रै स्याउमा पनि लगाएको हुन्छ। अनि तपाईँले जति पनि सामान ल्याएर फ्रिजमा राख्नुहुन्छ, फ्रिजमा भित्र क्यामेरा जडान पनि गरेको हुन्छ, सेन्सर पनि हुन्छ र त्यो सामानको एक्सपायर डेट कहिले हो भन्ने त्यो सेन्सरले भित्र पत्ता लगाएको हुन्छ, बुझ्नुभयो नि? सेन्सरले पत्ता लगाउँछ र तपाईँको सामान कुन कुन सामान फ्रिजमा अब बाँकी छ, स्टक छ, त्यो सामान कहिले एक्सपायर हुँदैछ तपाईँले मोबाइलबाट हेर्न सक्नुहुन्छ। अब घर अफिसमा हुनुहुन्छ, घरमा सामानमा फ्रिजमा आज के छ, साँझ गएर के बनाउने, यो यो चिज रहेछ मेरो फ्रिजमा अझै बचेको यो यति छ, मोबाइलबाट हेर्न सक्नुहुन्छ र त्यसको डेट एक्सपायर पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यो अहिले भन्छ। अनि ब्याक्टेरिया नष्ट गर्छ, दुर्गन्धित पनि नष्ट गर्छ। अहिलेको फ्रिजले पहिलाको जस्तो पानी फाल्ने अनि त्यो फ्रिज खोल्दा अलि दिनमा खोल्दा गनाउने, फ्रिजको तलपट्टि पानी भएर चाहिँ फोहोर भएर गनाउने खालको त्यस्तो हुन्न, त्यसलाई दुर्गन्ध हटाउने भनिन्छ, ब्याक्टेरिया हटाउने भनिन्छ। त्यहाँ त्यस्तो खालको सेन्सर जडान गरिएको हुन्छ। फ्रिजको टेम्परेचर पहिला भित्र गएर घुमाउने अनि तल माथि गराउनु पर्थ्यो, अहिले पर्दैन। तपाईँको सामान कति छ त्यो सेन्सरले त्यही अनुसारको टेम्परेचर मिलाउँछ।
तपाई एक महिना बाहिर जानुपर्ने हो, फ्रिजमा जम्मा यति साग छ, यो साग पनि नबिग्रियोस्, यहीँ फ्रिजमै रहिराखोस्, नबिग्रियोस् भनेर पहिला के म त जानियो यति साग ल्याउनुहोस् न भनेर छिमेकीलाई दिनु पर्थ्यो, तर एक महिना नबिग्रिने खालको हो भने त्यही फ्रिजमा छोडिदिनुहोस्, त्यो सागले त्यो बिजुली खपत गर्दैन, त्यो सागलाई जति चाहिने त्यति मात्रै त्यसले पुऱ्याइदिन्छ। त्यसलाई भनिन्छ रिमोट कन्ट्रोल इत्यादि सबै कुराहरू अहिले हामी पढ्छौँ। र अर्को कुरा फेरि त्यहाँ रेसिपी भन्ने कुरा पनि आउँछ अहिले, सायद रेसिपी सिफारिस गर्ने। मानव मेरो फ्रिजमा दुईटा गाजर छन्, दुईटा अन्डा छन् फ्रिजमा, अनि अलिकति मैले अरू हरियो प्याज राखेको छु, अनि एउटा ब्रेड पनि फ्रिजमा राखेँ। ओहो, जहिले नि पकाउने बेलामा आज के पकाउने यो त, मोबाइलमा हेर्नुहोस् फ्रिजमा के सामान छ मलाई सिफारिस गर तुरन्त। उसले फ्रिजमा भएका सामान स्क्यान गरेर हेर्छ, ल तैँले ब्रेड अमलेट बना आज, तेरो सामान पनि यो यो छ, यसरी बना भनेरै दुईटा गाजर छन् यति काट, अनि त्यहाँ ब्रेड पनि छ, मतलब उसले भन्ने होइन लेखेर आउँछ। जस्तो अहिले एआईको जमाना छ, ए त्यस्तो पनि हो र, त्यस्तो त के हुन्छ र भन्नै परेन तपाईँहरूलाई होइन। त्यस्तो खालको सुविधालाई चाहिँ रेसिपी भन्ने भनेको हो। त्यही जुन सुविधा छ त्यसलाई सामुल इन्टरनेट भनिन्छ। अब हामी बुझिहाल्यौँ, त्यसपछि अगाडि बढौँ। कोरियाको घरायसी सामान जसलाई इन्टरनेट अफ थिङ्स भनिन्छ, सामुल इन्टरनेट, वस्तुमा जडान गरेको इन्टरनेट भनेको त्यही हो। ढुङ्गे इत्यादिको छन्दान खिसुल भनेको अघि नै हामीले जुन यो माथि पढेको थियौँ नि, यो छोइसिन खिनुङ भनेर नवीनतम टेक्नोलोजी भनेको र यो आधुनिक टेक्नोलोजी भनेको एउटै एउटै कुरा हो है त। आधुनिक टेक्नोलोजी स्मार्ट खिनुङ भनेको स्मार्ट भनेको स्मार्टै भइहाल्यो, खिनुङ भनेको फिचर्स, स्मार्ट फिचर्स छाल राम्रोसँग खाच्छुगै छ तयारी भएको भएर। सायोङजागा युजर्स प्रयोगकर्ता, सायोङजा भनेको यहाँ चाहिँ रोजगारदाता, साउ नभएर युजर प्रयोगकर्ता ले थौ फ्याल्ली आगे सायोङ हाल सिस्टम ज्यादै सहज तरिकाले प्रयोग गर्न सक्छन्। येरुल थोरा इक्जाम्पलको लागि सायोङजागा छिप खुन्छायोमेन, घरको नजिकै आयो भने रिमोट कन्ट्रोलले घरको नजिकै आयो भने एयखनी छादङरो ख्य ज्य स, एसी चाहिँ स्वचालित रूपमा अटोमेटिक रूपमा, छादङरो भनेको अब यस्ता खालका मिनिङ बेसिकलाई जस्तै टुकु टुकु लेखाइराख्नु पर्दैन। ख्यदा अन गर्नु, अन गर्नु, ख्यजिँदा अन भइदिनु, ख्यज्यास अन भइदिएर स्वचालित रूपमा अन भइदिएर मान्छेले गर्नु अटोमेटिक हुन्छ, अटोमेटिक अन भइदिएर थौन नारे गर्मीको दिनमा छिप थुरखास छिबे थुरखास घरभित्र प्रवेश गरी फारो तामुल पसिना आएको हुन्छ नि त हाम्रो हो, तुरुन्तै पसिनालाई चाहिँ सिखिल सुनिदा सिक्ता सेलाउनु भनेको है, सिखिँदा सेलाइनु भनेको मतलब हामीले पसिनालाई सेलाउनु भन्दा पनि के भन्छौँ, ओभाउनु, पसिना ओभाउन सकिन्छ। मेङजाङ गोए फ्रिजमा वनगेक छेय भनेको रिमोट कन्ट्रोल, फ्रिजमा पनि रिमोट कन्ट्रोल, यो त सिम्पल कुरा भयो रिमोट कन्ट्रोल भन्ने त। यो फिचर्स मात्रै नभएर खिनुङ कुन मान आनिरा यो रिमोटले कन्ट्रोल गर्नु त हो नै, यो मात्रै नभएर ध्यान दिनु होला सिक्मुमे छेगो त्यहाँ रहेका खाद्यान्नको स्टकलाई ख्वाल्ली आगो रेखदेख गर्छ। बुझ्नुभयो नि त मैले अघि नै जुन स्टक व्यवस्थापन भनेको थिएँ। युथोङ खियान भनेको चाहिँ एक्सपायरी डेट, आल्य जुम्य जानकारी गराइदिन्छ। ल फ्रिजले कसरी गराइदिन्छ भन्नु पर्यो। अब मैले भने नि त अघि तपाईँको फ्रिजमा दुध छ, अस्ति ल्याउनु भयो, एक दिन मात्रै म्याद छ, मोबाइलमा नोटिफिकेसन आउँछ फ्रिजमा दुध छ, त्यसको एक्सपायर डेट यति हो। कसरी पत्ता लगाउँछ? बारकोड हुन्छ दुधको प्याकेटमा, अनि फ्रिजमा सेन्सर र क्यामेरा हुन्छ, त्यसले तपाईँलाई नोटिफिकेसन गराइदिन्छ। र रेसिपी रुल छुछन आनन्द, रेसिपी सिफारिस गरिदिन्छ। मैले भने नि त के चिज छ त्यसबाट के बन्न सक्छ भनेर तपाईँलाई चाहिँ सिफारिस गर्छ। टुङ्गे इत्यादि स्मार्ट खिनुङी स्मार्ट फिचर्स सबसे थोय इन्स्टल गरिएको हुन्छ, जडान गरिएको हुन्छ।
ल अब लास्ट प्यासेज होला सायद। यसलाई रेकर्ड गरेर राखेको, अहिले राम्रो भयो भने क्वालिटी यो तपाईँहरूको क्लासमा हुन्न, फेरि पङ्खा चल्छ अनि यो माइक लगाउनु पर्छ। बिहानको क्लासमा माइक लगाउनु परेन, अलि बेसिक बेसिक हुन्छ नि 30 लेसनसम्म पहिलाको त्यस्तो विद्या थियो गरेपछि डराइहाल्छ। अब यहाँ म गर्ने ए सर के हो भनिदिन्छ पछाडिबाट फेरि। ल यहाँ नभने नि बाहिर गएर हिरो भएर थर्काउँदैछ भन्छ फेरि। बिहान एक गरेको ऊ पछाडिको बोर्ड तानेर बाँचेछ, देख्नुभयो नि त्यहाँ, हेर्नु त तलतिर छ। त्यो भएर बेसिकलाई पढाउन नि सजिलो। अब तपाईँलाई त गाली गर्न नि भएन, खुसी चाहिँ बनाउन पर्यो कसरी हुन्छ। अब यो लास्ट हो। हानफ्यान अर्कोपट्टि छैगुनेनन् भनेको अहिले हाल सालै चाहिँ डिजाइन वा डिजाइन र खिनुङ भनेको फिचर्स सोबिजा ए छुइयाङे माछुन। अब एउटा कुरा याद गर्नु होला, सोबिजा भनेको युजर्स हो, युजर्सको छुइयाङ भनेको उसको रुचि, उसको चाहना, उसको चाहनामा मिलाए अनुसार मिलाइएको भनेको के। फिसुफोखु यो चाहिँ इङ्ग्लिसबाट आएको है, फेसबुक भनेको आजन छेफुम, यसलाई नेपालीमा के भन्ने त? इच्छा अनुसारको सामान, इच्छा अनुसारको सामान छुल्सी थोय भनेको कम्पनीले रिलिज गरेर। यो इच्छा अनुसारको भनेको कसको रे? युजर्सको इच्छा अनुसारको रे। अब बुझ्नुहोस् है, युजर्सको इच्छा अनुसारको भनेको त्यो भनेको चाहिँ के भन्छ, ठुल्ठुलो मान्छे के धनी धनी मान्छे हुन्छन् नि, यो यस्तो यस्तो मान्छे धनी मान्छेहरूले, यिनी अमिर मान्छेहरूले चाहिँ त्यो कार पनि आफ्नो डिजाइनमा बनाउँछन् रे भन्नु सुन्नुभएको थियो कि नै? हो त्यस्ता। अब हाम्रो लागि त कम्पनीले चाहिँ कहाँबाट बनाइदिने हो र? 9 नम्बरको चप्पल लाग्ने बजारमा पाइएन नि, 8को चाहिँ चप्पल ल्याएर भने लगाएर हिँड्नुपर्छ चप्पलै होइन। तर उनीहरूले त आफ्नै इच्छा आएकै फ्रिज बनाइदिए मलाई, मेरो यति छ स्पेस किचनमा हो, यस्तो लाम्चो यतिसम्म गराइदिए, मोडलै छैन त्यस्तो इच्छा आएकै सामान बनाइदिए होइन। त्यस्ता खालका सामानहरू उसको रुचि अनुसारको इच्छा अनुसारको भनेको है। फिसुफोकु भनेको के रहेछ? उसको रुचि अनुसार इच्छा अनुसार छुयाङे माछुन। हाजन छेफुमी छुल्सी थोय हानगुक छेफुमे कोरियन सामग्रीको इन्जिदोरुल थौ, इन्जिदो भनेको पहिचान, ज्यादै नफिगै सुविधा उच्च भइरहेको छ। फिसुफोकु नेङजाङ्गो भनेको इच्छा अनुसारको फ्रिज, आफ्नो इच्छा अनुसारको फ्रिज बनाउन पाइने के। कोही घरमा चाहिँ हलो चाहिने बेलामा हलो हाम्रो चाहिँ बारी अलिकति ऊ छ, अलि ठाडो बनाइदिनु त यो, त्यति चाहिँ सकिन्छ हामीले। तर यो चाहिँ फ्रिजै हाम्रो त बजारमा जे पाइन्छ जुन मोडल पाइन्छ त्यही ल्याउने हो नि त। त्यस्ता खालको फ्रिज। सेक्साङ भनेको कलर र सोझे कुनमा नानीरा त्यसमा प्रयोग हुने सामान मात्रै नभएर सोझे भनेको त्यसमा प्रयोग हुने सामानलाई पनि तपाईँले तलमाथि गडबड यताउति आफूले अब जस्तो कस्तो बनाउन खोजेको त्यस्तो। अझ त्यति मात्रै होइन, नेङदोङसिल र नेङजाङसिल फ्रिजको डी फ्रिज र जुन फ्रिज हुन्छ नर्मल फ्रिज त्यसको पनि घर सामान्य घरमा फ्रिजमा डी फ्रिज माथि हुन्छ नर्मल तल हुन्छ नि, पहिले डी फ्रिजलाई तल नर्मललाई माथि गरिदिन पनि सक्नुहुन्छ अरे। नेङजाङसिल र नेङदोङसिल वा नेङजाङसिल उइची भनेको तिनीहरूको स्थान पनि सोबिजागा सन्थेकाल सुइको सोबिजाले नै छनौट गर्न सक्छ। र सेगियोन भनेको चाहिँ फ्रिजमा चाहिँ ब्याक्टेरिया हुन्छ लाग्छ नि, ब्याक्टेरिया नष्ट भनेको नष्ट मित र आल्छुई भनेको चाहिँ दुर्गन्ध, दुर्गन्ध नष्ट। खिनुङ त्यस्तो फिचर्स इना अथवा स्योखेसु भनेको त्यसमा भएका होम बार के यता अन्डा राख्ने ठाउँ, तलतिर चाहिँ फेरि निम्बु राख्ने ठाउँ, खुर्सानी राख्ने ठाउँ, पोटल राख्ने ठाउँ, त्यस्ता खालका सोकेसहरू पनि के गरिएको हुन्छ। हातचे त्यस्ता खालका होमबारको चाहिँ इन्स्टल अथवा जडानको यबुदो जानकारी पनि सोबिजागा ख्यालजङ्गाल सिस्टम सोबिजाले नै छनौट गर्न निर्णय गर्न सक्छ। र समग्रमा पढ्दा सुरुमा गाह्रो लागे पनि अब कतिपटक रिपिट गर्नुभयो, युट्युबतिर अरू टिचर्सहरूको पनि कति हेर्नुभयो, मिनिङ हेर्नुभयो, अहिलेलाई गाह्रो छैन। किन पहिला बुक पढेको बानी भएर पो यो बुकका मिनिङ थाहा नभएर अब त हामीलाई यो के भयो, बानी पर्ने भइसक्यो। अब यसबाट त मैले बनाएको प्रश्न त साधारण नै छ, अब नमिलाउने भन्ने चान्सै हुन्न। तैपनि हेर्नुहोस् के भयो, छङ्गो 37 होइन त। 한국의 대표적인 가전 제품 브랜드는 삼성과 LG입니다. कोरियाको प्रमुख घरायसी सामानको ब्रान्ड भनेको स्यामसङ र एलजी हो। 한국의 가전 제품은 세계에서 인기 없고, यहीँबाट 인기 없고 भन्दा बित्तिकै अनि फेरि यसले छमियुरी नासुम्निदा दुइटै मिलेन के, यो दुईटामा यसमा एकको यसमा नोफीको इसुम्निदा हुन पर्थ्यो। 2023년 미국 시장에서 삼성과 LG의 점유율은 약 करिब 10%였습니다. 10%। कति पर्सेन्ट थियो? 40% होइन? अब यो घोक्न पर्दैन कि साथीहरू, 10 ए 40 40 भनेर, किन प्यासेज आउने हो नि त माथि। मैले प्यासेज किन पढिनँ, भर्खरै छङ्गो पढेको थिएँ, त्यही भएर प्यासेज पढिनँ मैले। 한국 가전 제품은 주로 전자책과 게임기를 수출합니다. कोरियाको घरायसी सामानमा चाहिँ प्राय छन्जाछेक भनेको चाहिँ यो हामीले इक्जाम दिने के अरे ट्याब र खेमगी भनेको गेम खेल्ने ट्याब्लेटै भन्छन् त्यसलाई पनि, त्यस्तो खालका सामान हुन् रे हो। मुख्य फ्री सिरिज हामीले के के पढेको थियौँ नि माथि है, 1 नम्बरको एन्सरमा। अब यो भन्दा तपाईँलाई फाइनलमा यो त यति इजी भयो, यति इजी त भयो, सुरुको चोटि यो छङ्गो नपढिकन मिलाइन्थ्यो यो तपाईँलाई कहाँ थाहा थियो यति भन्ने कुरा, मिलाउनु नै थिएन। यही पढ मिला भनेको नि काम छैन कि फेरि। यो त अहिले इजी किन लागेको, अहिले इजी नलाग्ने, यति पढेर नि इजी नलाग्ने, अब गाह्रो लागेपछि त बर्बाद भयो नि। मन मन यति इजी त आउन्न होला भन्ने भयो छ कि नै? उसो भए आजको प्याटर्न हेर्नुहोस् त, गाह्रो छ आजको प्याटर्न हेर्नुभयो? मोबाइलबाट डाउनलोड गर्नलाई त्यो ऊ माग्छ, ल्यापटपबाट सजिलै खुल्छ। हो त्यही हो, गाह्रो हुन्न। अर्को प्रश्न, 한국의 가전 제품은 IoT 기술을 활용하여 स्मार्ट 기능을 제공합니다. इन्टरनेट अफ थिङ्सको टेक्नोलोजी प्रयोग भएको हुन्छ र स्मार्ट किनुङहरू पनि एभाइलेबल हुन्छ हो। 한국의 냉장고에 식품 재고 관리나 레시피 추천 기능이 없습니다. हो, 있습니다. उसो भए अहिलेको रिडिङको 5 नम्बरको प्रश्न पनि त यस्तै यस्तै त छन् नि। 사용자가 집에 와도 에어컨은 자동으로 켜지지 않습니다. Users घरमा आए पनि एसी स्वचालित अन भइदिन्न रे, भइदिन्छ। 필수품구 가전 제품 इच्छाएका घरायसी सामान 소비자가 원하는 디자인이나 युजर्सको चाहेको डिजाइन र खिनुङ 선택할 수 없습니다. उनीहरूले त्यो फिचर छनौट गर्न सक्दैनन्, सक्छन्। यसको पनि एक पेसा के हो भन्ने छ, त्यही चाहिँ औषधि हस्पिटलमा काम गर्ने छैन त, सजिलो छ नि त। अझै नयाँ अहिले थपेको त झनै इजी, एउटा चित्र दिन्छ अनि त्यहाँनिर चाहिँ अब मानव कम्प्युटरको चित्र दियो भने यहाँ खम फ्यु थ हुन्छ। एक नम्बरमा छम, दुई नम्बरमा खम, तीन नम्बरमा कम, चार नम्बरमा साम। अब साम फ्यु थ, कम फ्यु थ, खम फ्यु थ, ख्याम फ्यु थ, हो त्यही मिलाउने, अरू केही छैन। जे जे झुकाएर आयो नि अब पढ्नेलाई कसैले रोक्न सक्दैन कि। गोलपार्क जानुहोस् भनेर मैले यहाँ मिलन चोकमा यो आकाशे पुलमा बाटो ब्लक गर्दै भने जान सक्नुहुन्न र, यताबाट घुमेर नि जानुहुन्छ, उताबाट नि गइन्छ, त्यही हो। ल अब यसको हामी यसो एकपटक मुनबब हेरौँ कस्तो छ। इजी छ भने धेरै टाइम नलिउँ, अनि अलिकति हेर्नुपर्ने भए हेरौँ, त्यसपछि अर्को च्याप्टर गइहालौँ। गुनगुन गुनगुन भन्ने यता हो कि उता हो? अदो आदो यदो हेदो अदो ए भन्यो। जति पढे पनि मिनिङै याद आएन। पढेपछि मिनिङ के हुन पर्थ्यो? याद हुनु पर्थ्यो। खिदे भनेको के हो? हो। अगुत नाम भन्ने मिनिङ के भनेर पढ्यौँ? अब होइन, त्यो त ये अगुत नाम हुँदा पो शिष्ट नभएको भन्ने थियो के अरे। नेगेटिभ मात्रै बुझाउने हो के, विपरीत हुन्छ कि यसको अर्थ खास। अपेक्षा विपरीत। तपाईँले एउटा कुरा होस् भनेर अपेक्षा गर्नुहुन्छ, मिनिङ आओस् भनेर पढ्नुहुन्छ, तर भइदिन्न, त्यसको विपरीत हुन्छ। के भयो? जति पढे पनि मिनिङ आएन। हो, यति मात्रै बुझ्ने यो ग्रामरको, अरू केही हेर्नु पर्दैन। छानप छानप हुएनुन नुच्चामुल छादो फिगोन हेयो। तपाईँ ओटी गरेपछि याद गर्नु होला, ओटी गरेपछि तपाईँ सुत्ने कति हो? 9 बजे हो। ओटी गर्नुभयो कति बजेसम्म? 9 बजेसम्म नै। अब सुत्न कति ढिला भयो? भोलि बिहान तपाईँ उठ्ने 6 बजे है यहाँ। अनि तपाईँले ओटी गर्नुभयो कति बेला? 9 बजे। घर गएर सुत्दा ओर्दा 11 बज्दियो। र अब तपाईँ 9 10 11 2 घन्टा ढिला भयो, यता 6 7 8, भोलि बिहान 8 बजे नै उठ्नुहुन्छ कि उठ्न चाहिँ। भनेको सुताइको यहाँनिर जति समय छ त्यो कम भयो भएन नि, उति नै सुत्थ्यो। तर पनि छानब गरेपछि नुच्छामन छादो ढिलासम्म सुते पनि थकाइ लाग्छ। ठिक हो नि। कथनुल नुल्लदो बटन दबाए पनि, बटन दबाएपछि त चल्नु पर्ने हो नि त, तर हामीले अपेक्षा गरे भन्दा के भयो? विपरीत भयो। बटन दबाए पनि छाक्तोङ हाजी आनास सञ्चालन नभएर शरीरुल माक्यसयो मर्मतको लागि छोडे अथवा जिम्मा दिए। छागबे कुन्नाम्यान काम सकियो भने फिगोन हेदो थकाइ लागे पनि छागपचाङ छङनिरुल हेया थोयो, थकाइ लागे पनि कार्यस्थल व्यवस्थापन गर्नु पर्छ। यो यति सेन्स मात्रै बुझ्नुहोस्, अरू केही पनि बुझ्नु पर्दैन। जागो आधा। रामले सीतालाई भोलि घुम्न जाउँ भन्यो, भोलि घुम्न जाउँ भन्यो। अब याद गर्नु होला, यो सीताले सर यहाँ गइन्, यिनी सीता हुन्। फेरि सीता यता आइसकिन्, यिनी रिता हुन्। अब रितालाई यिनले सुनाइन्, रामले मलाई भोलि घुम्न जाउँ भनेर भन्यो। यानि कि कुनै पनि काम तेस्रो व्यक्तिले प्रस्ताव गरेको कुरा अरूलाई गएर सुनाउनु। अब यो सुनाउने व्यक्ति सीता नै हुनुपर्छ होइन, रामले पनि भन्न सक्छ। रामले फेरि कसलाई? श्यामलाई, मैले सीतालाई भोलि घुम्न जाउँ भनेर भने। उसो भए राम र सीताले मात्रै हो सुनाउने होइन, यता बसेर यहाँनिर चाहिँ अर्को गोरेले सुनिरहेको थियो। गोरेले फेरि गएर चाहिँ के भन्यो कालेलाई, रामले सीतालाई घुम्न जाउँ भनेर भन्यो नि, भयो के हो। जागो आधा भनेको, जागो आधा भनेको एकले अर्कालाई कुनै पनि काम हामी सँगै गरौँ भनेर भनेको कुरा। एडजेक्टिभमा लाग्दैन, मेन कुरा याद गर्नु होला, एडजेक्टिभमा लाग्दैन। र प्राय यस्तो बेलामा सधैँ हुन्छ भन्ने हुन्न, खाच्छी, हाम्के हैन, यस्ता शब्दहरू जोडेर आएको हुन्छ। र जुनियरले सिनियरलाई प्रश्न गरेको हुन्न यस्तो बेलामा, किन यो प्रस्ताव हो, म भन्दा ठुलो मान्छेलाई सर्मेकले साउजीलाई यस्तो गरौँ भनेर भन्यो भन्ने नि हुन्न, प्राय सोध्यो भन्ने हुन सक्छ बरु हैन, त्यो मुरा फोदा न्यागो आधावाला, तर यसमा चाहिँ त्यो कुराहरू पनि हुन्छ है, यति मात्रै बुझ्नु होला। अब यसैलाई ल हामीले यसलाई प्रयोग गर्ने हो भने रामी छ एगे नेल नोल्ल खाजागो हेस्सयो। रामले मलाई भोलि घुम्न जाउँ भनेर भन्यो। अब यो ग्रामरको जसरी बुझ्नुभयो दागोलाई पनि त्यस्तै तरिकाले बुझ्नुहोस्। यसले गरेको कुरा अरूलाई लगेर सुनाउने हो, तर त्यो चाहिँ अलिकति जानकारीमूलक व्यक्तिगत कुरा हुनु पर्यो। न्यागो पनि त्यही हो कि एले रामले सीतालाई कुनै पनि उत्सुक लागेको कुरा, सोध्न मन लागेको कुरा, तिम्रो नाम के हो, यो बाटो कहाँ गइन्छ, भोलि कति गते हो हैन, अनि हाम्रो फ्लाइट कहिले हो, यस्ता प्रश्न सोधेको थियो भने न्यागो आधाको प्रयोग हुन्छ। रागो उरागो आधा तिमीले फलाई यो काम गर, तैँले यो गर भनेर आदेश निर्देशन दिएको थियो भने रागो उरागोको प्रयोग गरिन्छ। जागो आधानु थोङसाए पुथ थारङ सरामी हामके हाजागो, अरू मान्छेले सँगै गरौँ भनेर यो छङ हान्ने हो प्रस्ताव गरेको, अनुरोध गरेको विषयलाई छन्दाल हाल्थे। फेरि यो पनि याद गर्नुहोला कि अरूलाई लगेर डेलिभरी गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। मिनमिन आउन सिगा ओनोल छन्यागे खाची थोइगुन आधाको यसो। मिनमिन आउनजीले यो सुनाउँदैछ कोही व्यक्तिले, यो सुनाउने व्यक्ति को हो? बी हो। यसलाई कसले हो चाहिँ छुट्टी गरौँ भनेको? एले हो। तर यो कुरा बीले कसलाई सुनाउँदैछ? सीलाई सुनाउँदैछ। मिनमिन आउन सिगा ओनुल छनेगे खाची थोइगुन आजाको यसै सँगै छुट्टी गरौँ भनेर भन्यो। 우왕씨가 오전에 작업이 끝나면 같이 점심 먹자고 했어요. 우왕지ले मर्निङमा काम सकियो भने सँगै दिउँसोको खाना खाउँ भनेर भन्यो। 반장님께서 다음 주에 회식을 하자고 하셨어요. 반장님ले आउँदो हप्ता कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो। यसलाई सरस्वती भन्न भन्दा नि अलिकति बुझाउनु पर्ला, त्यसपछि यो गाह्रै छ कि सकौँ भने यो मिनिङहरू त आउँछ तपाईँहरूलाई। छाक्तोङ आधा ममछुदा होइन, सञ्चालन गर्नु, रोक्नु, छनवनुल ख्यदा पावर स्विच अन गर्नु, कुदा अफ गर्नु, कुफुम भनेको पाठ पूर्जा, छाङछाक आधा भनेको चाहिँ इन्सर्ट गर्नु, इन्स्टल होइन इन्सर्ट। इन्सर्ट भनेको त्यो भित्र जस्तै सिमलाई मोबाइलमा राख्नुभयो भने इन्सर्ट हुन्छ कि नै हो, त्यस्तै जसलाई चाहिँ किउदा पनि भनियो। पार्ट पूर्जा यहाँनिर हालिदिनु हो के, अनि त्यही पार्ट पूर्जा निकाल्नुलाई हेछे आधा अथवा पेदा भनिन्छ। त्यो फचनुल नुरुदा हेन्दुरुल थोल्लिँदा भनेको कुनै मेसिनको ह्यान्डल घुमाउने हुन्छ त्यस्तो खालको। र छ्वा र ऊ भनेको छ्वावेजन र ऊ वेजन, लेफ्ट राइट, बुझ्नुभयो नि, छ्वावेजन लेफ्ट ऊ वेजन राइट, त्यसैबाट छ्वा र ऊ भनेको। यो साङ र हा भनेको इसाङ र इहाबाट आएको मिनिङ हो, अप डाउन। अनि वेजन भनेको त यसरी घुम्ने हो है त। यो यहाँ भइहाल्यो। अर्को औईमा हेर्नुहोस्, यसमा फेरि के छ भने अब मैले अलिकति तपाईँहरूलाई हेर्नुहोस् यो मिनिङ नेपालीमा बुझ्न, नेपालीमा मिनिङको अर्थ मात्र बुझेर काम छैन। जस्तै मिल्लिङ भनेको के हो त, यहाँ मिल्लिङ लेखो, मिल्लिङको मिल्लिङै हो। सनबार भनेको लेथ त हो, लेथ भन्नेले के गर्छ? ल तपाईँलाई लेथ भन्ने नआओस् केही फरक छैन, भोलि नेपालीमा लेथ लेख्नुपर्छ र पर्दैन नि त। तर यसले के गर्छ भन्ने कुरो चाहिँ मेन महत्त्वपूर्ण कुरा हो। फुरेस पेरेस अह याद नगर्नु, फुरेस भनेको फुरेसै हो, मलाई अरू थाहा छैन, फुरेस हो, तर के काम गर्छ त नि यसले, यो चाहिँ थाहा पाउनु महत्त्वपूर्ण कुरा हो है त। अब यी खोङजाक मुरुल खाल्दा, थोरियनेदा, छलफानुल खुबुरिदा, अनि छलफानुल चिगनेदा, यहाँ माथि यति रहेछ होइन, ठिक छ। प्रेस भनेको चाहिँ खिचेर प्रेसर दिने हो, यसले चाहिँ वस्तुलाई बङ्ग्याउने काम पनि गर्छ। छलफान भनेको मेटल प्लेट हो, यसले चाहिँ प्रेसले एउटा आकार निकाल्ने पनि काम गर्छ, थिचेर आकार निकाल्ने हो। जस्तै थिचेर आकार निकाल्ने भनेको एउटा पंखाको पाथो छ, यसको एउटा सेप बनाएको छ र बङ्ग्याउने काम पनि गर्छ। अब लेथको मेसिन भनिन्छ सनबान भन्ने, अर्को कहाँ थियो त, थोरियनेदा। थोरियनेदा भनेको चाहिँ फानेदा भन्ने त यहाँ छ र छैन, फानेदा पनि लेख्न पाउनुभयो, मैले पहिला पढाउँदा फानेदा पनि लेख्दैन थिएँ नि होइन। फानेदा भनेको टुक्रा निकाल्नु, सरी अलिकति गहिरो खाडल बनाउनु हो, थोरियनेदा भनेको टुक्राहरू निकाल्नु भनेको। र अर्को मिल्लिङले काट्दा छारुदा पनि मिल्छ होइन, खाल्दा चाहिँ यसको है सनबानको। बाँकी मिनिङहरू आफै पढ्नु होला। यो उसमा जाऊँ त एकपटक सर के रहेछ। ल मिल्लिङको हामीले नामै मिल्लिङ भनेको थियौँ, मसिन है, मिल्लिङ मसिन। यसले गर्छ के त भने खुम्सकिना छेरेवे, खुम्सक भनेको धातु, छेर्यो भनेको सामग्रीको, फ्योमियन भनेको माथिको सतह के, यो मैले टेकिरहेको छु नि त, यस्तो फ्योमियन हो सतहलाई छलसा आनन्द खिगे मिदा काट्ने मेसिन हो, न प्रयोग गरिन्छ। होइजन आनन्द खथरो, अब होइजन आनन्द भनेको कटर लगाइएको हुन्छ, कटर घुम्छ, घुम्ने कटरले ए मिल्लिङले के गर्ने रहेछ, घुम्ने कटरद्वारा हायाङ हान मोयाङ आगोङ हाल सो मिदा विभिन्न मोयाङ भनेको आकारमा यसलाई प्रशोधन गर्न सकिन्छ। यो चाहिँ यसको याद गर्नुपर्ने कुरा। अब सनबान लेथ भनेर मिनिङ घोक्नु भन्दा नि गर्छ के त, होइजन आनन्द छेरेउरुल घुम्ने सामग्रीलाई सल्छक आय काटेर वनानन मयाङुरो मान्दुनन खिगे चाहेको आकारमा आकार बनाउने मेसिन हो। अब यसको अलिकति स्पेसल चाहिँ छुर्यो। वान हेङ भनेको चाहिँ गोलाकार पनि हुन्छ यसको, बेलनाकार, बेलनाकार भन्ने थाहा छ कस्तो? रोटी बेल्ने बेलना के यस्तो तर गोलो हो, त्यो फलामको के हुन्छ नै, अलि मोटो खालको हो, त्यस्तालाई चाहिँ उसले गोलो सेप पनि बनाइदिने हो के। फुफुमुल खागोङ हाल्थे प्रशोधन गर्ने बेलामा सायोङ हामीलाई। मैले यो सन्दाक लेथ मेसिन पढाउने बेलामा तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ कि थोर यहाँनिर टुक्रा पारेर निकाल्नु भन्दाखेरि सामान्य तरिकाले बुझ्ने हो भने कोही के अरे हेलिकप्टर बनाएको चरा उडेको देखेर भने जस्तै गाउँमा ठेकी बनाउने बेलामा भित्र प्वाल पार्छ नि, यस्तो गरेर टुक्रा निकाल्दै प्वाल पार्दै टाइप हो, त्यस्तो हो है त। प्रेस ठिकै प्रेस मेसिन खमसुकुल नुरुगना प्रेसले चाहिँ दबाउने र चिगस भनेको थिचेर भनेको यहाँ खिचेर भन्नु। वनानन हेङथेर मान्दुनुन खिगेमिदा आफूले चाहेको प्रकार बनाउने चाहिँ मेसिन हो। सल्तान कुफिम पन्चिङ छागबे सायब हाममिदा छल्तान काट्छ, खुफिदा भनेको बङ्ग्याउनु हो नि त, बङ्ग्याउँछ। अनि पन्चिङ भनेको त बुझ्नु भयो नि त, इङ्ग्लिस शब्द हो कि काममा चाहिँ प्रयोग गरिन्छ। थुरिलिङ मसिन, फेरि ड्रिलिङ मसिन छेरेवे खुमा, अब यसको ड्रिलिङ मसिनले त यसो घुम्छ अनि प्वाल पार्ने हो। छेरेवे खुमङ्गुल तुन्नुन दे सायङ आनन खिगे मिरे, यति मात्रै बुझ्नु, अरू याद गर्नु परेन। भोलि एक्जाममा यही नै आउँछ भन्ने त छैन, तर मेन कुरा त छुट्दैन। 다양한 크기의 드릴 비트를 사용할 수 있습니다। बिटको विभिन्न खालका बिटहरू यसमा प्रयोग गर्न सकिन्छ कि बिट भन्ने थाहा त्यही के निकाल्छन् अनि अर्को सानो ठुलो यतिको 10 को बिट दिन त भन्दैनन् हो त्यस्तो। छन्दङ खथगी यो कटर हो, यसले चाहिँ छन्गी र छाक्तोङ आयो बिजुलीद्वारा चल्छ र छेरेरुल छल्तान हानङ सामग्रीलाई काट्ने मेसिन हो। मोक्चे प्लास्टिक खोमसोक दुमुल सुइपके छारुल सु सुन्दा। एयर कम्प्रेसर हावालाई एउटा चाहिँ भित्र भण्डारण गरेर एकदम प्रेसरले राखेको हुन्छ, ग्यास भरे जस्तै गरेर एकदम स्पिडमा त्यो हावा सानो पाइप मार्फत आउँछ। यो त तपाईँ सेम त्यही बाइकमा हावा भर्दा देख्नुभयो त्यही हो, सेम त्यही हो मात्रै। के गर्छ यसमा, अब यहाँ एउटा मेसिन लगाइदिन्छ, त्यो भित्र हावाको प्रेसरले ड्रिल मेसिनको टुप्पा हुन्छ कि नै, ड्रिल मेसिन जस्तै हो, त्यसलाई सर यसरी यहाँ गन जस्तै हुन्छ, अन गर्नुभयो भने खुर्र घुम्छ। केले घुमेको थियो? बिजुलीले होइन, हावाले। तपाईँले बिजुलीबाट चल्ने ड्रिल मेसिन यसो गर्नुभयो भने त यहाँ त प्वाल पारिदिन्छ, तर त्यो हावाको यसो गरे पनि रोकिन्छ फेरि। त्यसले के हुन्छ भने तपाईँको ठुल्ठुला फ्याक्ट्रीहरूमा यिनी कुलर, पङ्खा यस्ता यस्ता कि कति चिजहरू बन्छन् नि, तिनीहरूमा कति नटबल्ट हुन्छन्, त्यही हावाका माध्यमबाट खुर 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 कसिरहेको छ। बिजुलीको किन चलाउन, बिजुलीको त एकदम ध्यान दिएर गर्नुपर्छ। कुर्रे पार्दाखेरि कहिले यता लाग्छ, कहिले बढी दबाइन्छ त्यहाँ होइन, त्यो मेसिन कस्यो भने टाइट पनि गर्न सक्दैन कि त्यसले फेरि बढी। त्यहाँदेखि त बिजुलीको चलाउनु भयो ठिक्क पारेर निकालिहाल्नुपर्छ, बढी टाइट भयो भने त्यो क्वालै त्यसले फुटालिदिन्छ नि त। त्यो भनेको ठ्याक्क कसो आफै बन्द हुने, हातमा लाए पनि केही नहुने। अनि अर्को सरसफाइ गर्दा प्रयोग गरिन्छ, सर हावा आउँछ पुरै यहाँ भएका टुक्रा टाक्री सबै लिएर जान्छ। अब हावा भर्नै पर्यो। एयर कम्प्रेसर खोङ्गी भनेको हावालाई आप्चु काया भनेको सङ्कलन गरेर छजाङ आगो भण्डारण गरेर फिरेउ हान खोसे खङ्गो पानन आवश्यक पर्ने ठाउँमा चाहिँ आपूर्ति गर्ने ठिकै मेसिन हो। खोजाङमा पढ्नुभयो कि नै? त्यो एयरवाला चाहिँ गन के हो, त्यसमा परेको हुन्छ, छङ्सोमा परेको हुन्छ। खङ्गु छ्याक्सोङ भनेको मैले भर्खरै भने साना साना चाहिँ ड्रिल मेसिनहरू चलाउनलाई प्रयोग गरिन्छ। यो त सजिलो छ, अब पहिलाको किताबमा पनि थियो, अहिले पनि छ। अब मिनिङहरू छन्, यिनी मिनिङको नेपालीमा अर्थ लेखिदिएको हो, यो आउनको लागि होइन के, इक्जाममा आउने भनेर होइन कि, मतलब यो छोरिया नेता भनेको के रहेछ मिनिङ बुझ्नको लागि। छोरिया नेता भनेको टुक्रा पारेर निकाल्ने भने त केही भाग वा अनावश्यक भाग काटेर निकाल्ने। मैले ठेकी बनाउने बेलामा टुक्रा निकाल्ने भित्रबाट भने चाहिँ त्यही हो।
नचाहेका अत्तन फुबुनिना फुल फिरेवान कमल फेअनेनन गसिमिदा भनेको थोर्यानेदा भनेको कुनै पनि भागलाई अनावश्यक भागहरूलाई काटेर निकाल्ने चिज हो। उसो भए छलफानुन खुबुरिदा भन्ने पनि छ। भर्खरै त्यो मेसिनका तिनटा मेसिनका मिनिङ पढ्दाखेरि पढेको थियौँ नि त। छलफानुन वन आनन्द काट्टो भनेको कोण भनेको है त, चाहेको कोणमा। युदा भनेको सरी हुइदा भनेको के हो? बङ्ग्याउनु भनेको, हुइगे भनेको बङ्ग्याउने, किनभने यो खुबुरिदा भनेको नि के हो? बङ्ग्याउने, बङ्ग्याउनका लागि प्रयोग गरिन्छ। बङ्जाकुनुल खाल्दा भनेर भर्खरै पढेको थियौँ कि नै, वस्तुहरूमा धार लगाउने भनेर माथि त्यो किताबमा। ए के हो त यो? खचिन फेमेनुल मेकुरपके मान्दुनुन छागा दिन्छ, सामग्रीको सतहलाई घिसारेर चिल्लो बनाउने एउटा प्रक्रिया हो। छलफानुल चिगनेदा भन्ने नि भर्खर माथितिर पढिन्छ, छाप लगाउने भनेर। छलफानुल प्रेसरो प्रेसद्वारा नुल्ल दबाएर थोक्चङ हेङथेरो विशेष साइज प्रकारमा मान्दुनन गसिमिदा कार बनाउने, जस्तै पंखाको प्लेन पातोलाई यस्तो थिचेर हल्का यस्तो गराएको छ, त्यसले हामीलाई हावा फालिरहेको, काट्टा घटाउने। खेमेनिना छेरेरो छाल्ला मोयाङुल मान्दुनन गसिमिदा। खेमेन भनेको सतह अथवा सामग्रीलाई चाहिँ छाल्ला भनेको काटेर एउटा आकार बनाइदिने हो। काट्छु घादा भनेको भर्खरै हामी त्यो प्रेसर के फुफिरुल छुरीकी उयो साइजलाई घटाउनको लागि नुल्लस छोइनन् खसिमिदा थिचेर दबाउने हो। बल्ल सक्यो एउटा लेसन, 1 घन्टा नै भयो। अब यति फास्ट गर्दा पनि एउटा लेसन सक्यो। के हो यस्तो अचम्म, फास्ट फास्ट गएको। यहाँभन्दा फास्ट गरेपछि त नआए नि हुन्छ भन्दा, किन आउने र? यहीँ त कतिलाई फास्ट भयो र। अझ कति मुनमा पनि एकदम सर्टकटमै पढेको हो, ठङ्गो रिपिटै गरेको होइन। अब प्रश्नहरू त हेर्दैन है। 38मा जाउँ। ठिकै छोरी मेसिन जडान, गाडी पाइन्न भन्ने गुनासो थियो, अब त्यो सल्लाह गर्नु म त जे भने नि रहे। अब तपाईँहरूको लागि यो ज्यान बिहान 6 देखि बेलुकी 7 बजीसम्म तयार छ। जति बेला अब त्यो गोरु फुकाएर जति बेला चराउन लगे नि हुन्छ, जोताउन लगे नि हुन्छ भने जस्तै हो। अब म 2 महिनालाई मलाई जति बेला बोलाउनुहुन्छ त्यति बेला आउनु। र बिहानको टाइममा क्लासहरूलाई चाहिँ ख्याल गरिदिनुहोस्, त्यति मात्रै हो। ठिकै छोरी मेसिन जडान, यसको महत्त्वपूर्ण कुराहरू हेर्छौँ, सबै हेर्दैनौँ किनभने टाढा जानेलाई गाडी नपाउने भएपछि नि गाह्रो हुन्छ। मेन्स नन्जुङ इदा भन्ने ग्रामर छ, त्यस्तो गर्न होला। अब पढ्दैपछि भोलिलाई हामीलाई सजिलो हुन्छ कि होइन? ए खुल्लाइया पला हेर्नुहोस् है, पहिला चित्र क्लियर हुँदैछ अनि अविलाई हेरौँ के। अब यति गरेपछि हामीलाई भोलि यो सक्नलाई सजिलो हुन्छ, अर्को स्टार्ट गर्न पाइन्छ नि त बल्ल। पलाएर हेर्नुहोस् है, अनि पलाएर र पेन्सीमा थोरै हेर्नु त फरक छ, यसको अलिकति फराकिलो छ, यसको तिखो तिखो छ। अनि यो रङ नोज भनेको त लङ नोज हो, लामो नाक भएको भनेको अब चुच्चो भएको। निफ तार काट्नलाई प्रयोग गरिन्छ है। सुफेना भन्ने थाहा भयो। मङ्की भन्ने चाहिँ अब देखाइहाल्नु भयो, यो चाहिँ साइज घटाउन बढाउन मिल्छ। गुनगुन यो क्लासमा त होइन, तपाईँहरू यसो यता यता बसे हुन्थ्यो कि। अनि थोखु रेन्ची भनेको टर्क रेन्ज भनेको अब यो त बुझिहाल्नुभयो। पहिले यसको केही हामीलाई कति चाहिने त्यो हिम के शक्ति भन्छ नि, त्यसलाई पहिले निर्धारण गरेर त्यही अनुसार कस्ने भन्ने छ। यसको अघि पढ्दा बुझ्नुहुन्छ। युक्ताक भनेको चाहिँ युक भनेको 6वटा कोण भएको रेन्ची एल आकारको हुन्छ। फाइभ रेन्ची, पाइप रेन्ची, फोल्थु नथु याद गर्नु होला चित्र। अनि चाहिँ नासामोद भन्ने छ। यो चुडीलाई के भनिन्छ अस्ति भन्दै थियो, फेरि भन्नु, चुडीलाई के भन्ने? नासा सन। छोइदा फुल्दाको चित्र याद गर्नु होला, मैले घोकेर भएन। अब यसको फेरि कस्तो यो तीनवटा के अरू त नै चारवटा मिनिङ, यो चारवटा मिनिङ न व्यवहारमा युज भएका हुन् त, युज त कति हुन्छन्, बेरिङ, गियर, अनि यो कोइल र यो फुल्ल। र हामीलाई थाहा छ बेरिङ हाम्रै युज हुन्छ, गियर त अब बाइक चलाउनुहुन्छ थाहा छँदैछ। बेरिङ बुझ्नको लागि केटाकेटीले किन केटाकेटीको यसरी पछाडि रसी तानेर गुडाइदिने बाइक हुन्छ, यत्रो सानो 100 रुपियाँ आउने, कि पछाडि खिचेर चल्ने।
हो, त्यो खोलेर हेर्नुभयो भने ठ्याक्कै गियर हुन्छन् यस्ता, देख्नुभयो कि नै? एउटाले अर्कोलाई चलाइदिइराखेको हुन्छ। स्प्रिङ त अब बाइकमा हामीले मोटर गार्ड के के भन्छौँ नि, अगाडि नै सक्कर भन्छन्, अगाडि हुन्छ नि। यसले चाहिँ लचकता प्रदान गर्छ कि, यसले लचकता, यसले स्पिड कन्ट्रोल गर्छ, यसले लचकता, बेरिङले चाहिँ घर्षण कम गर्छ। अब कस्तो घर्षण? यो सोफा तान्दै तान्दै ल्यायो भने सक्छु मैले? लगेज के लगेज तलतिर बेरिङ भन्नाले बुझौँ न, त्यो टायर लगाएको हुन्छ नि, हो त्यसले खुर्र आउँछ कि नै कति सजिलै। त्यो टायर नभएको भए कसरी गुडाइन्थ्यो? हो त्यही घर्षणलाई कम गराइदिन्छ। गियरले स्पिडलाई कन्ट्रोल गर्छ, बढाउने घटाउने गर्छ। यसले स्प्रिङले फेरि लचक। अब यो पुलरले चाहिँ के गर्छ त भने बेरिङ निकाल्ने काम गर्छ, गियर निकाल्ने काम गर्छ। यति दुईटा मिनिङ बुझ्नु, अरू यसको नेपाली केही याद गर्न पर्दैन। बाँकी त फेरि हामीलाई आउँछ। यो इल्चा थुराइब र सिप्चा थुराइब भनेको चाहिँ यो चाहिँ यस्तो माइनस हुन्छ, यो चाहिँ यस्तो करस भएको हो। अनि अर्को मिनिङ सुजुङ्गी भन्नेलाई हामीले चाहिँ हजुर भन्नु त फेरि भन्छु कि फेरि नगर भर्खरै यहाँ हेर्नु त, यो छ नि किताबमा हेर्नु है, यो देख्नुभयो, यहाँ तिनवटा यस्तो गरेको हुन्छ। यो मलाई यो हिजो आएको थियो कि यो मिनिङ हेर्नु के भयो भने त्यो सोफामा मान्छे बस्दाखेरि यता अडेस लाग्ने हुन्छ कि नै सोफाको के यता हात राख्ने के, अनि हात राख्नेमा सोफामा हात राख्नेमा एउटा गिलास पानीको बोतल राख्नलाई प्वाल बनाएको हुन्छ कि नै, प्वाल बनाएको हुन्छ। अनि त्यो प्वालमा सानो कटोरी हुन्छ नि दाल खाने, त्यो छोरीले लगेर त्यो प्वालमा ठ्याक्क कटोरी राखिदिएपछि उल्टो बनाएर त्यो कटोरी के हो कसरी तानौँ त्यो गिलास ऊ राख्नेमा कटोरी ठाममा भरिरहेछ। अनि मैले दुईटा चम्चा लिएर आएर एउटा यताबाट लान्छु यसरी तान्छु, आधी माथि आए जस्तो गर्छु, फेरि चिप्लिन्छ त्यही प्वालमा खस्छ। आधा घन्टासम्म त्यही खुरी खेलेको खेले गरेँ सकेन। फेरि दुईटा चक्कु लिएर आएँ, चक्कुको हल्का धारलाई यस्तो बङ्गाइदिएर यस्तो यस्तो माथि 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 लिएर आएँ। त्यसपछि बल्ल त्यो बेला मलाई के याद आएको थियो, यो पुल्लर। त्यसले त्यस्तै यो गियर पनि त्यस्तै ठाउँमा हुन्छ कि मेसिनमा यस्तोमा हुन्छ, केले तान्ने त नि हो। यो पुलरको यो तिनवटा हेर्नु सानो भाग हुन्छ, भित्र फुट्ट जान्छ, अनि यसले च्याट्ट टाइट गर्न स्वाट्ट तान्नुहोस् भनेको गियरलाई, बियरिङलाई र गियरलाई निकाल्ने हो कि। अब बुझ्यो होला, अहिले आउँछ कि उता आउँछ, उता पढौँला। युगका ख्याङ र सागा ख्याङ, युग भनेको 6, सा भनेको 4, गाग भनेको कोण, ह्याङ भनेको आकार, 6वटा आकार अनि 4वटा आकार। अनि वन भनेको भर्खरै गोलाकार भनेर माथि लेखिदिइसकेको थिएँ मैले। मामो थोइदा भनेको यो ठिक थियो, पछि खिँदै गयो है त, अरू केही छैन। अवैका मिनिङहरू पनि क्लियर भयो अर्को लेसनको दुइटै। अब यसको मैले अवै पढाउँछु अनि भोलिलाई मलाई ठ्याक्क छङ्बो र मुन्बो पढाइन्छ सजिलै, अर्को लेसन पनि भ्याउँछु। त्यसपछि त मैले ल 38मा जाउँ। फुल्लाइया, ए अघि न जुन हल्का चुच्चो परेको तर लामो चुच्चो नभएको पलायो। रोङनोज भनेको लामो चुच्चो भएको, फेन्सी भनेको चुच्चै नभएको यस्तो फ्ल्याट भएको, निभो भनेको तार काट्नलाई प्रयोग गर्ने। यो चारवटा चाहिँ एउटै प्रकृतिका हुन्छन्, त्यही भएर झुकिन्छ। पहिला हामी जाउँ फुल्लाइयामा। मुलछेरुल छापकना सामानलाई समाउने अथवा फिदुल ते सायङानन सुङखङ्गु इब्निदा। कुनै सामानलाई समाउन अथवा फिदुल्ते भनेको हल्का मोड्नको लागि प्रयोग गरिने एउटा सुखङ्गु भनिन्थ्यो नि, त्यसलाई सोनखोङ्गु भनेर सिधै लेख्थ्यो। अनि छलछा छाडुगी तारलाई काट्न, खोजङ दुङ, खोजङ भनेको फिट गर्नलाई केही चिजलाई, आयाङान छागबे वार्यौं थैम्नी दा। उसो भए अलि फरक, खिन कुथुरो। अब यतिमा एन्सर आइसक्यो के। लामो खुद भनेको टुप्पो द्वारा छोबु खङ्गाङे यति मात्रै यसको हेर्नु त ए भयो एन्सर यति। अरू त यसको नि यसको एउटै होला, के थाहा हुन्छ, एउटै हुन्छ। छगावाल सुइनन फुल्ला निँदा फेरि पलाएर त लेख्दैछ नै, अनि नलेखिदिने नि सक्यो। छन्गी छागबिना सम्सेहान छोरीबे छखा थाम्ने यो एकदम सही ठिक सन्तुलन काम गर्नको लागि छखा पादा भनेको त मिश्रण टाइपको हो, समायोजन गरिन्छ भन्न खोजेको, सजिलो बनाउँछ भन्दै। फेन्सी यिनीहरूसित मिल्दोजुल्दो नै हुन्छन् सबै, तर अलिकति यसको स्पेसल के छ मात्रै सम्झिने हो है। खानदान मूल चाहिँ छारुगना छाम्नन्, यो त माथि नै पढेको थियौँ, बुझ्नुभयो नि त। तर कुछि नल्को खाङहान हिम, खाङहाङ हिम त अरूमा नि हुन्छ, तर यसमा अझै कडा हुन्छ। उनीहरूको टुप्पोले सानो हिम मात्रै हुन्छ, साँगुरो ठाउँमा मात्रै पस्ने हो। यो भनेको त्यस्तो साँगुरो होइन, यो चाहिँ के हो, फराकिलो हुन्छ तर कडा शक्ति हुन्छ। यति लामो लट्ठीले हेर्नुहोस् है, लामो लट्ठीले यस्तो गर्नु र अलिक छोटो लट्ठीले यस्तो गर्नु नि कडा आएन हो, त्यही हो। भोलि योभन्दा फरक पनि आउन सक्छ, त्यो चाहिँ याद गर्नु होला। तर अप्सनमा यो छ भने यिनीहरू पनि हुन्छ भन्ने हुन्न के, कहिले भयो भने भनेर पो हामीले बुझ्न खोजेको हो। निफ भनेको अब यो त अलि फरक हुन्छ है उनीहरूभन्दा। सल्छाना फुलास्टिक फुलासुथिक छङ्मी लागे भनेको एकदमै एकुरेट भनेको। छारोनन खोङ्गुइम्निदा छन्जा फोफोन छागबे मानिस आयम थेम्दे, इलेक्ट्रिकमा चाहिँ अलि बढी परेको हुन्छ, त्यही नै यसको स्पेसालिटी। सुफेन अब स्प्यानर, हामीले त्यसलाई के भन्छौँ रे, पाना रेन्ची भनिन्छ। फोल्थुना नथुरुल, अब यसको र यिनीहरू यसो एउटै एउटै हुन सक्छ है। यसको बल्ट र नट र दुइटैलाई, नट पनि कस्ने बल्ट पनि खोल्न घुमाएर छोइकन कस्ने र पुनन भनेको खोल्नको लागि परेको हुन्छ। नट बल्टु खोल्ने कस्ने घुमाएर है त। यो हायाङान खुगिए फोल्थुए माछुन छौङ्गिए यसमा विभिन्न प्रकारका साइजका यिनीहरू 8 9 10 11 के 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 साइजका हुन्छन्, त्यो चाहिँ सिम्पल कुरा भइहाल्यो। नट बल्टु कस्ने खोल्ने। मङ्की सुफेना भनेको अब कसरी थाहा पाउने त, यो पनि सेम त्यही हो, तर यसको चाहिँ हायाङान खुगिए फोल्थुरु हानारो विभिन्न प्रकारकै बोल्ट तर एउटैले गर्न सकिन्छ कि उसका फरक फरक थिए, यसमा एउटैले गर्न सकिन्छ। बिरुल छोजा हाल्छु यिनीहरू स्पेसल यो साइजलाई आफै मिलाउन सक्नुहुन्छ है त। यो चाहिँ यसको स्पेसल। खोखुरेन्ची टर्क रेन्जको यति याद गर्नु। छङएजिन हिम हिमहरू पहिले निर्धारण गरेको त्यसमा पावर हुन्छ, त्यो द्वारा फोल्थुरुल छोइगी यहाँ बल्टलाई कस्नको लागि खङ्गो निदा। र अर्को ख्वादो आन छोइ मोल फाङ्जी हाल्छु यसले, यो पनि अब हुन त यसको सबै फरक छ अरूको भन्दा है। यसले चाहिँ के गर्छ भने कुनै बिग्रिन सामानलाई कस्दा बिग्रिनबाट चाहिँ रोकथाम गर्न सक्छ। किन रोकथाम गर्न सक्छ थाहा? किनभने तपाईँलाई यो बोल्ट कतिमा कस्ने हो भनेर पहिले फिक्स गर्ने हुन्छ, त्यहाँभन्दा कस्दैन यसले, त्यो फुट्दैन के। नाइ भने त अझै कस्न पर्यो, टाइट हुन्थ्यो कि भन्दै कस्दै गर्नुहुन्छ नि त यसले त, मङ्कीले त। तर यसले त त्यसको त्यो नट बल्टुको जति हो नि पावर, त्यो पहिले यसमा फिट गर्नुहुन्छ अनि त्यति कस्यो, त्यहाँभन्दा अब कसिन्न कि कर कर मात्रै गर्छ आफै। युक्काक रेन्ची, यो त मैले देखाएको थिएँ पनि, स्किल टेस्टमा पनि परेको हुन्छ। एल आकारको हुन्छ, 6वटा कोण हुन्छ अनि त्यो बिचमा प्वाल हुन्छ एल आकारको, यसरी राख्ने अनि यसरी कस्ने। थाहा छ नि त होइन, मैले सुरुमा देखाएको यही छ होला सायद, अझै पनि सबै देखाइदिउँ होइन। यो के हो? यो 19 नम्बरको है। अब यसमा गोलो यता यस्तो रहेछ, कुनैमा दुइटैमा सेम हुन्छ। यो युक्काक रेन्ची, यति मात्रै, माथिको मात्रै पल्टो, यो गोलो नट। यसलाई समग्रमा भन्दा थुराई भयो। अब यस्तो चुच्चो गरेकोलाई सिप्चा कस्तो छ र यसको?
फ्ल्याट माइनस छ कि प्लस? माइनस छ है त। ल सामग्रीहरू नि भए। युक्काख्रेन्ची युक्काखेङ छवटा कोणको आकार भएको खुमाङ इन्नन भनेको प्वाल भएको नासारुल स्क्रुलाई थोल्लिनन घुमाउने थोखुइमिदा औजार हो। प्रथम प्राय एल छ भनेको एल आकारको भनेको है त, हुनुको साथै खानदानान छोरीमे सायङ थैमिदा। फाइफुरेन्ची फाइफुना थोङ्गुन, थोङ्गुल्दा भनेको के हो? हो थोङ्गुल्दा भनेको गोलो हुनु, थोङ्गुन भनेको गोलो। पाइप अथवा गोलो पदार्थलाई छापको समाएर थोल्लिलते घुमाउने बेलामा गोलोलाई पनि सायङ आनन्द खोगिमिदा खुगो मुगाउन छागबे छखा फामिदा गरुङ्गो र ठुलो कामहरूमा चाहिँ प्रयोग गरिन्छ। बोल्थु र नटुको त भन्न पर्दैन होला। नासासन इन्नुन भनेको के रहेछ अरे? मैले अघि नै के भनेको थिएँ? चुडी भएको। माक्ते हेङ भनेको अलिकति लट्ठी टाइपको के, यस्तो लामो आकारको। यो बल्टु त माक्ते हेङ हुन्छ नि त फेरि, थाहा छ कि नै? नट चाहिँ होइन नि फेरि, नटको त आने नासा सनी भन्ने हुन्छ। हेर्नुहोस् त कति सिम्पल छ छुट्टिन। नटको भित्र हुन्छ कि नै चुडी, बल्टुको बाहिर हुन्छ नि त चुडी हो, यो याद गर्नु होला। ल यो भइहाल्यो। नटमा फल्तुसित सँगै परेको हुन्छ भने त भयो त, बल्टुसित सँगै परेको हुन्छ। यति धेरै मान्छे छन्, ल 10 जना केटीहरू छन् त्यहाँ होइन। मैले सुरुमा मेरो श्रीमतीको तपाईँहरूलाई मेरो श्रीमती चिन्नलाई आइडिया दिएको थिएँ, मेरो श्रीमतीको नाम कमला हो भने पहिले एकछिनपछि कमला हात उठाउ त भनेको थिएँ। ल तपाईँले मेरो श्रीमती चिन्नुभयो भन्दा पहिले नाम कमला भन्दै थिएँ, त्यस्तै टाइपको भयो के। बल्टुसित परेको हुन्छ भनेपछि नट हो यसको नाम, यही एन्सर छ। अनि थान्दानान खोजङ हामीदा भने थान्दान एकदमै कडासँग चाहिँ फिक्स गर्छ। ए हल्ला नगर्नु त। आने नासा सनी सोमिदा भन्ने कुरालाई याद गर्नु होला है। नासा मोत स्क्रू ए नासा सनी इन्नुन मोसुरो थुराइबरो थोल्यस, स्क्रू भएको काँटी हो यो फेरि है, झुक्किन्छ नि। अनि थुराइबरो हो यो फेरि, अब सुफेना होइन थुराइबरो खोल्यस घुमाएर फाक्सोमिदा कसिन्छ, अरू बाँकी सबै सिमिलर हो। मोत काँटी मान्छे फागा, यही याद गर्ने, मान्छेले हो यसलाई फेरि माथि भर्खर केले थियो थुराइबाले। अनि खोजङ आनन्द खुम्सो फिनिमिदा पिन भनेको हो, अरू हेर्नु आफै। इल्चा थुराइब नासा मरिगा इल्चा इल्चा इन खेङ्गियो सायङ आनन्द थुराइबे मिदा सिधा पोइन्ट भएको भनेको फ्ल्याट भएको थुराइब हो। छङ्गी छेफुङ मोक्चे छागब दुङ्गे मानी सायङ थामिदा नालखरुन कुची स छोसिमी यो थाराया हामीदा भनेको ह्यान्डलिङ गर्नुपर्छ भनेको है, थारुदाबाट आएको। सिप्चा थुराइब सिप्चा मयाङे नासा ए सायङ आनन्द थुराइब मिदा यो सिप्चा भन्ने मिनिङ याद गर्नु पर्यो। सिप्चा यहीँ छ। अनि यहाँनिर के भन्नु थियो अरे कतातिर हो, ए नासा मरिगा इल्चा इन भन्ने यहीँ छ। इल्चा थुराइबर हो, सिप्चा थुराइबर। अब आयो मेन तीनवटा कुरा। ल यही हो अघि नै तपाईँले भनेको, यहीलाई हेरौँ है। बेरिङ, बेरिङले हामीले के गर्छ भने थियौँ? घर्षण घटाउँछ। घर्षणलाई के भन्ने रहेछ? माछाल छुर्य जुनुन। पहिला त यति याद गर्नु पर्यो। भएजन आनन्द छुक, यसमा चाहिँ एउटा छुक भन्ने मिनिङ याद गराउँछु अब म तपाईँहरूलाई। छुक भनेको के हो? एच्छे अक्ष, अक्ष भनेको सुन्नु त सुन्नु, म बुझाउँछु के। गियर हुन्छ, गियर नै बेरिङ हुन्छ कि नै? म बुझाउन अलि। ल अब यो बेरिङ हो है, यो पनि बेरिङ हो। बेरिङको बिचमा पाल हुन्छ, हुन्छ नि त। यो बेरिङबाट यो बेरिङमा दुईटा बेरिङमा लगेर पो बल्ल गोर्र बसेको हुन्छ नि त। यहाँ बिचमा बेरिङ र बेरिङको बिचमा के छ? पाइप छ। त्यही पाइपलाई छुक भनेको पाइप भन्दा नि फलामको पुरै एकदम बलियो हुन्छ। साँप जे भने नि भन्छ। छुकुल छिजी हाम्यन्स माछारुल छुर्या जुनन फुफुम इम्निदा, यो पनि याद गर्नु पर्यो र यो मिनिङ पनि याद गर्नु पर्यो, किनभने यो बेरिङमा लगाएको हुन्छ है, याद गर्नु होला। यिनै कुराहरूले बुझ्ने हो। छादङछा खिगे फेन, फेन भनेको फ्यान, डुङ्गे सायङ थमिदा वना वन वार हान हो होएजनुल थोम्नन छोङ्गे हान फुफुमिदा, सहज घुमाउन सकिने घुमाउने चाहिँ महत्त्वपूर्ण पाठ पूर्जा हो। कि भनेको फेरि गियर, गियर भनेको चाहिँ हामीले अब 1 गियर, 2 गियर, 3 गियर, 4 गियर भन्छौँ, त्यही अनुसारको स्पिड बढी र कम गराउने हो। 동력을 절단 하거나 회전수를 조절하는 기계 부품입니다. 동력 भनेको शक्ति भनेर पढ्नु भएको थियो। शक्ति यसले प्रदान गर्छ अथवा चाहिँ पठाउँछ र यसले गतिलाई के गर्छ, नियन्त्रण गर्ने एउटा मेसिनको पार्ट पूर्जा हो। थुगे इसाङे दुई भन्दा बढी थोक्कीगा माछुल्य, थोक्की भने थोम्नी भनेको त्यसमा दाँत जस्ता हुन्छन् नि, हो त्यसलाई भनेको है। र माछुल्य भनेको चाहिँ त्यो चक्काहरू होएजन हाम्निदा भनेको त्यसमा घुम्छन् वरिपरि दाँतमा चक्का है, चक्कामा दाँत हुन्छ कि नै? त्यो केटाकेटीको गाडी हेर्नुभयो भने देखिन्छ कि त्यहाँ प्लास्टिकको हुन्छ कि त्यस्तै फलामको हुने हो। छादङछा खिगे सरी सिगे खिगे त घडीमा नै हुन्छ, भित्र सानो हुन्छ, तिनीहरूले घडीको सुईहरूलाई घुमाउँछ। अब हामी जाउँ कोइल सुफुरिङ भनेको स्प्रिङ जसले चाहिँ लचकता प्रदान गर्छ। ए लचकता भन्ने कहीँ न कहीँ होला, लपेटिएको पर्चोले फलामले भनेको सोच्ने कुर्सी मेसिन आदिमा। ए झट्का सोच्ने लेख्यो, त्यही हो, झट्का हुन दिन्न। ए छोङ्ग्यागुल हुप्सु आगो, झट्कालाई चाहिँ हुप्सु आधा भनेको आफूले लिन्छ र हामीलाई दुःख दिन्न कि मेसिनलाई क्षति पुर्याउन, आफैले दुःख पाउँछ, मेसिनलाई दुःख दिन्न। 원행으로 돌아오는 성질이 있습니다. 나선행으로 감긴 설차 모양의 लपेटिएको भनेको वरिपरि त्यस्तो के त्यो तलबाट माथिसम्म जान्छ कि नै वरिपरि लपेटिएको, खामगिन बेरिएको, सल्छा मोयाङे भनेको चाहिँ फलामको सरी तारको आकारको, तार टाइपको हुन्छ कि नै, त्यो तारको आकारको, फलामको तारको आकारको सुफुरिङ इम्निदा स्प्रिङ हो। छुङ्ग्यागुल हुप्सु आगो भनेको त्यही हो कि झट्कालाई चाहिँ आफूले लिएर वनहेङुरो भनेको चाहिँ गोलो आकारमा, सुराउनन् भनेको घुम्दै यसरी यसरी, 성질이 있는 भनेको फिचर्स भएको, छार्याङ सस्पेन्सन गाडीको सस्पेन्सन, खिगे मेसिन दुङ्गे इत्यादिमा सायङ थैमिदा प्रयोग गरिन्छ। फुल्ल अझै त टन्ने ल कुलर भनेको त्यही यिनीहरूलाई निकाल्ने, खिगे फोफोम मेसिनका पार्ट पूजा पनि निकाल्ने हो कि त्यही मात्रै नभएर। नेल्ते भनेको निकाल्ने बेलामा सायङ आनन्द थोकुइमिदा प्रयोग गर्ने औजार हो। थुकी बेरिङ गियर आयो कि नै, विशेष गरी बेरिङ र गियरलाई दुङलाई छेका निकाल्ने बेलामा सायङ थैमिदा प्रयोग गरिन्छ। हिमुल फुन्सा सिख्य, हिम भनेको शक्ति, फुन्सा आधा भनेको चाहिँ अब यहाँ स्प्रे गर्न भएन, पठाउने भन्नु पर्यो। र आन्जन आगे फुल्लिहाल्छ सुरक्षित तरिकाले यसले छुट्याउन सकिन्छ, त्यो पार्टलाई अलग्याउन सकिन्छ। सुजुङ्गी सुफ्याङिना सुजिगुल हागिन आनन्द थोकी यति मात्रै सम्झे पनि। सुफ्याङ र सुजिक भनेको तेर्सो र ठाडो, ठाडो तेर्सो। वागिन आनन्द चेक गर्नको लागि प्रयोग गर्ने हो। खन्चुकिना सल्छी छागबे स फिल्सु चगिम्निदा भनेको ए कन्स्ट्रक्सनमा र जडानकोमा चाहिँ आवश्यकता हुन्छ। खिफोगा छोङसिमे ओम्यन फ्याङफ्याङ हान फ्याङफ्याङ हान साङथे निदा। खिफो भनेको त्यो के भन्छ, फुल्लाएर गरेपछि जान्छ नि, के भन्छ अरे, बबल्स भन्छन् के अरे, अब नेपालीमा के हो? केटाकेटीले फुल्लाउँछ है, हो त्यो भित्र त्यस्तै हुन्न, बेलुन होइन के, फोक्का फोक्का।
पानीको फोका जस्तै भन्छ है, भित्र फोका हुन्न। युक्काखेङ छवटा आकार भएको भनेको यो त मिनिङ हो नि है, यो छवटा आकार यो चारवटा आकार भनेको यसत के फ्यनवा कोचित चमोल खाजिन थोयाङ입니다। छवटा कुनाहरू भएको ज्यामितीय आकृति हो भनेको यो त मिनिङ मात्रै हो, यो आउनको लागि होइन। सागाक्याङ भनेको फेरि चारवटा आकार भएको, वनयाङ भनेको गोलो आकार भएको, छुक भनेको मैले अघि नै भनेको थिएँ नि कि होइजनिना उम्जिगिमे छुङसिमी थोइनन माक्ते, माक्ते भनेको अलिकति लामो लट्ठी आकारको ह्यङथे फोफमिदा है। घुम्ने वा हिँड्ने भागको केन्द्रको एउटा भाग हो, मोटरमा, गाडीमा, पंखामा हुन्छ। पंखामा कहाँ हुन्छ है? डन्डी छ कि नै? गाडीमा कहाँ हुन्छ? तल दुईटा गेरिङको बिचमा हुन्छ, हो त्यो भाग हो। फाखुई मोथ थोङे थोङे छुङसिम यखारू लाम्निदा छङवाकिङ होइजन उये छङरेली छोङ्गी हाम्निदा, ठिकसँग मिलाउनु पर्छ। ठङ्सा भन्ने के हो? मिनिङ मात्रै हो है यो। स्लोप, यसो हल्का स्लोप काटिदिनु न, कपाल भनेको यस्तो छड्के पारेर काटिदिने भनेको के, यस्तो किताबमा चित्र छ, यही बुझिन्न कि भनेर राखिदिएको मैले। सुफ्याङ इना सुजिगुल अनिन तेर्सो र ठाडो नभएर पिसुथुमान साङथेरोल मारामिदा, तेर्सो र अलिकति ढल्केको भनेको है, ढल्केको अवस्था हो। थोरोना छिबुङ दुङ्गेछ, थोरोमा पनि हुन्छ यो, छिबुङमा पनि हुन्छ, छानो यस्तो हुन्छ कि नै इत्यादिमा। मुरी छाल पाजी दोरो सल्गे भन्दा पानी राम्रोसँग चाहिँ बग्ने गरी बनाइएको हुन्छ। आक्तरोल छाल खेसान हेया आन्जनामिदा, नाप्न एकदमै नाप्न र हिसाब गर्नको लागि सजिलो हुन्छ। यसमा हिसाब भनेको फेरि पैसाको हिसाब होइन नि, जोड घटाएको। मामो थोइदा भने लास्ट रहेछ, यसलाई नि हेरौँ। सायङिना माछाल्लो इने प्रयोग अथवा माछाल भनेको माथि भर्खरै पढेको थियो नि, घर्षण भनेको के, घर्षणको कारणले भनेको, धेरै प्रयोग गरेर अथवा घर्षणको कारणले छमझम झन झन खारा अप्सजिनन साङथे निदा, त्यो पाट पूर्जामा चाहिँ त्यसको आकार नभएको के घट्दै गएको, जस्तै कि पेन्चिस हो भने त्यसको आकार घटेको नभएको अवस्था हो। खिगे फुफुमी ओरे दोइम्यान मामो थोइल सिस्टम निदा, मेसिन पुरानो भयो भने त्यस्तो हुन सक्छ। छुकी चगी छमगम वा खेउछे फेरि हामीदा भनेको यो बेला बेलामा चाहिँ यसको जाँच र हेरफेर गर्नु पर्छ। ल बाँकी मजाले।